नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म मल्लिका थापा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। लोकतान्त्रिक व्यवस्थामा विरोध, असहमति र आन्दोलन गर्नु स्वाभाविक प्रक्रिया। सम्बोधनका लागि समन्वयकारी नेतृत्व आवश्यक। राजनीतिक दल तथा सरकारवालाको गम्भीर आत्ममूल्याङ्कन जरुरी।
अर्थतन्त्र सुधारको पक्षधर पूर्व प्रशासक रामेश्वर खनाल अर्थमन्त्री, खोत्रे आयोजना रोक्ने पहिलो निर्णय। ढलेका संरचना उठानदेखि निजी क्षेत्रको मनोबल उकास्ने चुनौती।
डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुल्न विद्युत प्राधिकरणलाई निर्देशन दिने ऊर्जा मन्त्री घिसिङको पहिलो निर्णय। आन्दोलनको म्यान्डेटमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतामा अडिग।
जेनजी आन्दोलनको क्रममा मारेकाहरूको सम्मानमा राष्ट्रिय शोक मनाउने गृहमन्त्रीको पहिलो निर्णय। मृतकका परिवारलाई 1 लाख काजक्रिया खर्च दिने।
नाम मात्रको संघीय लोकतान्त्रिक गणतन्त्रमा केही शासकको हालीमुहालीले गर्दा जेनजीले सत्ता पल्टाए। नयाँ नेतृत्वले आन्दोलनको मर्म अनुसार जनताकै काम गर्नुपर्ने।
टिकटक माथिको प्रतिबन्ध लाग्ने समय नजिकिँदै गर्दा दोस्रो दिन पनि अमेरिका र चीनबीच वार्ता जारी। चुलिन्दो व्यापार युद्ध अन्त्य गर्ने प्रयास।
र वेस्ट इन्डिजसँगको T20 cricket श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा। रोहित पौडेल कप्तान। 16 सदस्यीय टोलीमा अलराउन्डर मोहम्मद आदिल आलमको पुनरागमन।
अब समाचार विस्तारमा। देशको वर्तमान राजनैतिक परिदृश्यले अब पुरानै शैली, सोच र संरचनाबाट मुलुक अगाडि बढ्न सक्दैन भन्ने प्रश्न देखाएको छ। जेनजी आन्दोलन केवल असन्तुष्टि मात्र होइन, नयाँ पुस्ताको चेतनाको उद्घोष पनि हो, जसले न्याय, जवाबदेहिता र समावेशिताको माग गरिरहेको छ। यस्तो आन्दोलनलाई संवाद, सहकार्य र संवेदनशील नेतृत्व मार्फत मात्रै सम्बोधन गर्न सकिन्छ। एक रिपोर्ट।
जेनजी आन्दोलनले मुलुकको राजनीतिक चेतना र सामाजिक संरचनामा गम्भीर बहस जन्माएको छ। यो आन्दोलन युवाहरूको असन्तुष्टि, निराशा र भविष्यप्रतिको चिन्ताको विस्फोट हो। तर आन्दोलनका क्रममा भएको जनधनको क्षति, सार्वजनिक सम्पत्तिमा तोडफोड र असामाजिक गतिविधिले आन्दोलनको मूल सन्देश ओझेलमा पार्न थालेको अनुभव भएको छ। यदि तत्कालीन सरकारले समयमै आन्दोलनकारीसँग संवादको बाटो रोजेको भए आन्दोलनलाई हिंसात्मक गतिविधिबाट रोक्न सकिने प्रशस्तै सम्भावना थियो। लोकतन्त्रमा विरोध, असहमति र आन्दोलन स्वाभाविक प्रक्रिया हुन्, तर सरकारको अदूरदर्शिता र संवादहीनताको कारण देशले अनावश्यक क्षति बेहोर्नु दुःखद हो। निवर्तमान सरकारले जेनजी आन्दोलनका विषयमा अनावश्यक बोलेर आक्रोश निम्त्याउनु, उनीहरूको आवाजलाई उपेक्षा गर्नु र आलोचकहरूसँग जोरी खोज्नुले आन्दोलनको स्वरूपलाई अझै आक्रामक बनायो। यस्तो प्रवृत्तिले राजनैतिक संस्कृति र नेतृत्व क्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। नेतृत्वको जिम्मेवारी सहमति, समन्वय र समाधानमा आधारित निर्णय लिने हो, द्वन्द्व सिर्जना गर्ने होइन। शान्तिपूर्ण राजनैतिक परिवर्तनको सुनिश्चितताका लागि अब सबै राजनीतिक दल र सरकारवालाले गम्भीर आत्ममूल्याङ्कन गर्न आवश्यक छ। राजनैतिक परिवर्तन सदैव जनताको अपेक्षा र देशको विकाससँग जोडिएको हुनुपर्छ। पुराना अनुहारहरू जो वर्षौं सत्तामा रहेर जनताको जीवनस्तर उकास्न असफल भए अबको नेतृत्वमा स्थान पाउनु भनेको पुरानै असफलतालाई दोहोर्याउनु हो। आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनलाई नयाँ नेतृत्व निर्माणको अवसरको रूपमा लिनुपर्छ। देशले नयाँ विचार बोकेका युवामाथि विश्वास गर्ने, प्रगतिशील सोच भएका तथा जनतासँग प्रत्यक्ष सरोकार राख्ने नेताहरूको खोजी गरेको छ। पुराना दलका शासकवर्ग जो संसदीय लोभ, भ्रष्टाचार र सत्ताको दुरुपयोगमा रमाए, उनीहरूलाई अब पनि नेतृत्वमा ल्याउने भूल कसैबाट पनि हुनु हुँदैन। राजनैतिक स्थायित्व र जनविश्वास पुनर्स्थापनाका लागि राज्यको प्राथमिकता आर्थिक अनुशासन, पारदर्शिता र जवाफदेहितामा केन्द्रित हुनुपर्छ। बजेटको अर्बौं खर्च नेताका लागि महँगा सवारी साधन, आलिसान महल, देश विदेश भ्रमण र भत्ता वितरणमा नभई जनताको आधारभूत आवश्यकतामा लगानी हुनुपर्छ। खर्च कटौतीको पहिलो पाइला राज्य संयन्त्रको सानो बनावट, अनावश्यक मन्त्रालयको खारेजी र विलासी राजनैतिक सुविधाको अन्त्य सुरु हुनु आवश्यक छ। साथै सार्वजनिक सेवा प्रवाहमा दक्षता, परिणाममुखी योजना र स्रोतको न्यायपूर्ण वितरण सुनिश्चित गरिनुपर्छ।
जेनजी आन्दोलनलाई बदनाम गराउन भएको राजनीतिक घुसपैठ र आगजनीको छानबिन गरी कारवाही गर्नुपर्छ। देशभरका सरकारी तथा व्यापारिक प्रतिष्ठान जलेका छन्, तिनको यथाशीघ्र मूल्याङ्कन गरी राज्य पुनर्निर्माणका लागि जुट्नुपर्छ। देशमा विद्यमान रहेको सबै प्रकारको भ्रष्टाचारको अन्त्य गर्न सके पुनर्निर्माणको काम गर्न खासै समय लाग्दैन। आन्दोलनको माग अनुसार आगामी फागुन 21 मा हुने चुनावका लागि अध्यादेशबाट निर्वाचन प्रणाली र शासकीय स्वरूप संशोधन गरेर चुनाव गराउन पर्ने दायित्व अन्तरिम सरकारको काँधमा छ। देशले लोकतन्त्र त स्थापित गर्यो, तर त्यसको सार्थक अभ्यास अझै शिथिल छ। सत्तामा बसेकाहरूले जनता सम्झन छोडेका छन्, जसका कारण नवयुवाले आन्दोलन मार्फत असन्तोष प्रकट गरेका हुन्। यो असन्तोषलाई बुझेर समाधान खोज्दै शान्तिपूर्ण रूपान्तरण सुनिश्चित गर्नु नै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको मुख्य जिम्मेवारी हो। आन्दोलनलाई अपमान गर्ने होइन, सम्बोधन गर्न सक्ने शासन प्रणालीको निर्माण गर्न आवश्यक छ। जनताको आवाज सुन्ने र उनीहरूसँग संवाद गर्ने संस्कारको पुनर्जागरण आजको आवश्यकता हो र यो पुनर्जागरणलाई शान्तिपूर्ण राजनैतिक संक्रमणको आधारशिला बनाउनुपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
जेनजी आन्दोलनपछि अपदस्थ भएको केपी शर्मा ओली नेतृत्वको सरकारलाई प्रतिस्थापन गर्दै बनेको सुशीला कार्की नेतृत्वको गैरदलीय सरकारले पूर्व अर्थ सचिव रामेश्वर खनाललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएको छ। 5 महिना अघि खनाल तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै सरकारको नियुक्तिमा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको अध्यक्ष हुनुहुन्थ्यो। अर्थतन्त्र सुधारका लागि आयोगले दिएको सुझाव कार्यान्वयन गर्न संयोगवश खनाल आफै पुग्नु भएको छ। एक रिपोर्ट। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले खुद्रे आयोजना अघि नबढाउने हो भने 100 अर्ब रुपैयाँ स्रोत बचत गर्न सकिने हिसाब किताब औल्याएका छन्। सोमबार पदबहालीपछि अर्थ मन्त्रालयका अधिकारीहरूसँगको छलफलमा मन्त्री खनालले त्यस्ता आयोजनाहरू हटाउन कार्यदल गठन गर्ने निर्णय गरिएको बताएका छन्। राजनीतिक दबावमा बजेटमा छिराइएका आयोजनाहरूलाई अघि नबढाइने उनले स्पष्ट गरे। आर्थिक सुधारको पक्षमा निरन्तर लागिरहेका पूर्व अर्थसचिव रामेश्वर खनाललाई सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले अर्थमन्त्रीको जिम्मेवारी दिएको हो। उनलाई मन्त्री परिषदमा पहिलो वरीयतामा राखिएको छ। खनालले मन्त्री भए बापत अतिरिक्त सुविधा नलिने घोषणा गरिसकेका छन्। निजी सुरक्षा गार्ड PSO, सवारी साधन लगायत सुविधा नलिने शर्त राखेरै उनले मन्त्री पद स्वीकारेका हुन्। खनालले तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आर्थिक सल्लाहकार रहँदा पनि सरकारी सेवा सुविधा लिएका थिएनन्। लामो समय अर्थ मन्त्रालयमा काम गरेका खनालले केही समय अघि मात्र उच्च स्तरीय आर्थिक सुधार सुझाव सिफारिस आयोगको अध्यक्षका रूपमा ओली सरकारलाई करिब 450 पृष्ठ लामो प्रतिवेदन बुझाइसकेका छन्। अर्थतन्त्रमा देखिएका कमी कमजोरीबारे एक एक कुराको जानकार खनालले अबको अर्थतन्त्र अघि बढाउने जिम्मेवारी पाएका छन्। यिनले सरकारी जीवनको अधिकांश समय अर्थ मन्त्रालयमा बिताएका छन्। 2065 साल भदौ 15 देखि 2067 चैत 30 सम्म अर्थ मन्त्रालयका सचिवको रूपमा, 2063 साउन 23 देखि मन्त्रालयको राजस्व सचिवका रूपमा काम गरिसकेका छन्। खनालले अर्थ सचिव भएर डाक्टर रामशरण महत, डाक्टर बाबुराम भट्टराई, सुरेन्द्र पाण्डे तथा भरतमोहन अधिकारी लगायत मन्त्रीहरूसँग काम गरिसकेका छन्। भरतमोहन अधिकारी मन्त्री भएका बेला बजेट निर्माणको काम मन्त्रालय बाहिर भइरहेको भन्दै खनालले सचिवबाट राजीनामा दिएका हुन्। मन्त्रालयको सहसचिव रहँदा बजेट तथा कार्यक्रम महाशाखा तथा वैदेशिक सहयोग समन्वय महाशाखा प्रमुख लगायत जिम्मेवारी सम्हालेका खनाल अर्थतन्त्रको बागडोर सम्हाल्न आइपुगेका छन्। उच्च स्तरीय आर्थिक सुधार आयोगको संयोजक भएर अर्थतन्त्र सुधार्ने सुझावहरू अब खनाल आफैले कार्यान्वयन गर्नुपर्नेछ। खनाललाई जेनजी आन्दोलनबाट क्षतिग्रस्त अर्थतन्त्र सुधार्ने समेत चुनौती देखा परेको छ। अघिल्लो सरकारले ल्याएको बजेट कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी पनि छ भने स्रोतको व्यवस्थापन गरी क्षतिग्रस्त भवनहरू उठाउनुपर्ने जिम्मेवारी काँधमा रहेको छ। यस्तै आन्दोलनका कारण ठूलो समस्यामा परेका निजी क्षेत्रको मनोबल उकास्ने गरी आर्थिक प्याकेज ल्याउनु पर्ने देखिन्छ। सुशासन, भ्रष्टाचार मुक्त नेपाल लगायतका जेनजीको मागलाई समेत खनालले आफ्नो कार्यकालमा सम्बोधन गर्नुपर्ने हुन्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
एक दशक यता सधैँ चर्चामा रहनुभएका कुलमान घिसिङ ऊर्जा मन्त्रीको जिम्मेवारीमा आउनु भएको छ। उहाँले ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रीमा नियुक्त भई पदभार ग्रहण गर्नुभएको छ। सोमबार सिंहदरबारमा सम्बन्धित मन्त्रालयका कर्मचारीहरूसँगको छलफलमा उहाँले मुलुकलाई पुनर्निर्माण, राजनैतिक स्थिरता र समृद्धितर्फ अघि बढाउन कटिबद्ध रहेको बताउनु भएको हो। उहाँले जेनजी पुस्ताले अपनाएको हिंस्रक बाटो छोडेर समाधानतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो।
र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। म उहाँहरूलाई पनि आह्वान के गर्न चाहन्छु भने त्योभन्दा पनि उहाँहरूले कन्ट्रिब्युसन गर्नुहोस्। देश एकदम अप्ठ्यारो स्थितिमा छ। त्यो भनेको त्यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा भनेको धेरै ठुलो विषय होइन। अझ योभन्दा बढी कन्ट्रिब्युसन हामीले आम पब्लिकले पनि गर्नुपर्नेछ। त्यो विषयमा यहाँहरू गम्भीर भएर, यो ठुलो विषय होइन, राज्यको लागि सहयोगै हुन्छ तपाईँहरूले गरेको र तिर्नुपर्ने कानुनी रूपमा वैधानिक रूपमा तिर्नुपर्ने विषयलाई यहाँहरूले तिर्नुहुन्छ।
करिब 8 वर्षअघि घिसिङले पहिलो पटक विद्युत प्राधिकरणको नेतृत्व सम्हालेको बेला नेपाल लोडसेडिङ मुक्त घोषणा भएको हो। 2078 साल साउनमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा घिसिङ दोस्रो पटक प्राधिकरण प्रमुखमा पुनः नियुक्त हुनुभएको थियो। तत्कालीन केपी शर्मा ओली सरकार र उहाँबीच टकराव देखिएको थियो। पूर्व ऊर्जा मन्त्री दीपक खड्का र उहाँबीचको कहिले कुरै मिलेन। उद्योगहरूमा डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिरेको कारण प्राधिकरणले त्यहाँको विद्युत काट्ने र त्यसो गर्न नदिने मन्त्री प्रधानमन्त्रीको जोडबोलसँग उहाँको विवाद थियो। त्यसबाट पदावधि सकिन 6 महिना अघि नै घिसिङलाई सरकारले बर्खास्त गरेको थियो। पदभार ग्रहण गर्दै मन्त्री घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा असुल्न विद्युत प्राधिकरणलाई निर्देशन दिने पहिलो निर्णय गर्नुभएको छ। यस्तै सहरी विकास मन्त्री समेत रहनुभएका घिसिङले जेनजी आन्दोलनका क्रममा सरकारी संरचनामा पुगेको क्षतिको मूल्याङ्कन र पुनर्निर्माण कार्ययोजना एक साताभित्र तयार गर्न निर्देशन दिनुभएको छ। घिसिङले पनि कुनै सरकारी सुविधा नलिने घोषणा गर्नुभएको छ। उहाँले आफ्नो नामको तलब भत्ता शहीदहरूको सहयोग कोषमा राख्ने बताउनु भएको हो। सुरक्षाको लागि आवश्यक पर्ने सुरक्षाकर्मी बाहेक अन्य कुनै सुविधा नलिने उहाँको भनाइ छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने आन्दोलनको म्यान्डेटमा अडिग रहने उहाँको दावी छ।
सरकारले जेनजी आन्दोलनको क्रममा मारिएकाहरूको सम्मानमा राष्ट्रिय शोक मनाउने भएको छ। गृह तथा कानून, न्याय तथा संसदीय मामिला मन्त्री ओमप्रकाश अर्यालले सोमबार सिंहदरबारमा पुगेर पदभार ग्रहण गरे लगत्तै आन्दोलनको क्रममा मारिएकाहरूको सम्मानमा राष्ट्रिय शोक मनाउने निर्णय गर्नुभएको हो। उहाँले उनीहरूको सम्मानमा राष्ट्रिय झण्डा आधा झुकाएर राष्ट्रिय शोक मनाउने निर्णय गरिएको जानकारी दिनुभएको छ। त्यसैगरी मन्त्री अर्यालले औपचारिक निर्णय गर्ने उहाँले जानकारी दिनुभएको हो। त्यसैगरी मन्त्री अर्यालले काजक्रिया खर्च बापत मृतकका परिवारलाई 1-1 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय पनि गरिएको बताउनु भएको छ। त्यसैगरी मृतकको शव व्यवस्थापनका लागि निशुल्क सवारी साधन र दुर्गम क्षेत्रका लागि हेलिकप्टर उपलब्ध गराउने निर्णय पनि गरिएको छ।
सम्मान स्वरूप राष्ट्रिय शोकको रूपमा मनाउने र राष्ट्रिय झण्डा आधा झुकाउने एउटा यो निर्णय छ। दोस्रोमा चाहिँ मृतकहरूको परिवारलाई काजक्रिया बापत प्रति मृतक रु 1 लाख उपलब्ध गराउने, रकमको व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने। 3 नम्बर, परिवारका सदस्यहरूको आग्रह बमोजिम मृतकका शवहरूको व्यवस्थापनका लागि निशुल्क सवारी साधन एवं दुर्गमको हकमा हेलिकप्टरको व्यवस्थापन गर्ने भनेर 3वटा आज निर्णय गरेका छौँ।
यसअघि नै सरकारले आन्दोलनको क्रममा मारिएकाहरूलाई शहीद घोषणा गरिसकेको छ। मन्त्री अर्यालले जेनजी आन्दोलनको क्रममा भएको बल प्रयोगको घटनाको छानबिन पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। जेनजी आन्दोलनपछि मुलुकलाई सामान्य अवस्थामा फर्काउन र कानुनी राज्यको प्रत्याभूति दिलाउन पनि सरकारले यो क्रममा भएको बल प्रयोगको घटनाको निष्पक्ष छानबिनको कामलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने अवस्था आएको गृहमन्त्री अर्यालको भनाइरहेको छ। उहाँले जेनजी आन्दोलनलाई जनविद्रोहको संज्ञा दिँदै त्यस क्रममा भएका जनधनको क्षतिप्रति सबैले मिलेर सम्बोधन गर्नुपर्ने उल्लेख गर्नुभएको छ। गृहमन्त्री अर्यालले नयाँ पुस्ताको माग अनुसार अघि बढ्न पनि कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ।
स्तरमा र क्याबिनेटको स्तरमा पनि, र जब त्यो निर्णय हुन्छ भने त्यसलाई तत्कालको तत्काल कार्यान्वयन गरेर सुशासनको जुन मान्यता हो, एकदम इफिसियन्सी चाहिन्छ। अब हामीले सबैलाई अपडेटेड गर्नै पर्छ, किन भन्दा नयाँ नयाँ पुस्ताले नत्र हामीलाई छोड्दै जान्छ, फ्रस्ट्रेसन हुँदै जान्छ। सत्ता चाहिँ लिएर बस्ने, पद चाहिँ लिएर बस्ने, तर इफिसियन्सी नहुने भइसकेपछि त्यहाँ पनि फ्रस्ट्रेसन हुन्छ। खालि करप्सन मात्रैको कुरा होइन, अरू पनि कुराहरू हुन्छ।
मन्त्री अर्यालले आन्दोलनका क्रममा भएका शहीदको सम्मानमा सरकारले कुनै कमी हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री रामेश्वर खनालले सिंहदरबारमा कार्यभार सम्हाले लगत्तै अर्थ सचिव घनश्याम उपाध्यायलाई पदबाट हटाउन माग उठेको छ। पर्वतका शालिग्राम पौडेलले अर्थ सचिव घनश्याम उपाध्यायलाई पदबाट हटाउन माग गर्नुभएको हो। अर्थमन्त्री खनालले सिंहदरबारमा कार्यभार सम्हाले लगत्तै कक्षमा रहेका पौडेलले अर्थ सचिवलाई हटाउन माग गर्नुभएको छ। उहाँले देशमा 77 जिल्ला छन् कि 7वटा जिल्ला मात्र छन् भनेर प्रश्न पनि गर्नुभयो।
77 जिल्ला छन् यहाँ, 7वटा जिल्लामा हालेर भौतिक र सहरी विकासबाट
ठिक छ, त्यो निर्णय भइसक्यो, अहिले भर्खर निर्णय भयो। सबै अनावश्यक आयोजनाहरू कटौती गरेर अब
पढ्नुहोस्। अनावश्यक एउटा कुरा भन्छु, अनावश्यक उहाँहरू यो मन्त्रालयमा बस्ने, उहाँहरूका खोल्टीबाट चिट लिएर हालेका बजेट उहाँहरूका आवास हाम्रा गाउँले त उहाँ चाहिँ फ्याक्ट्रीहरूका बाटाघाटा
ल खानप्रसादजी, अहिले तपाईँसँग म अलग्गै कुरा गर्छु, अहिले यहाँ गरौँ हाम्रो कार्यक्रम।
पख्नुहोस् न, सुन्नुहोस्, हाम्रो पनि कुरो छ, हामीले पनि आन्दोलन गरेको यहाँ, हामीले पनि आएको र त्यसै मन्त्री भएको यहाँ कुरा सुन्नुहोस्।
म अहिले तपाईँसँग कुरा गर्छु।
यहाँ डट पेन उत्पादन हुने ठाउँमा कापी उत्पादन हुँदैन, फ्याक्ट्रीले के गर्नुपर्छ, फेर्नुपर्छ। यहाँ पख्नुहोस्, पख्नु यहाँ पख्नुहोस्, कस्तो कुरा हो?
ल ल।
त्यसो भएको हुनाले तपाईँले अब यहाँ काम गर्दाखेरि पहिला उहाँहरूले जुनले आउनुभएको छ उहाँलाई पहिला चाहिँ फेर्ने, फेरेर मात्र काम गर्ने।
शर्माले भनाइराखिरहँदा सुरक्षाकर्मीले बाहिर गइदिन आग्रह गरेका थिए। शर्माले पहिला सचिव हेर्न अनि मात्र काम गर्न अर्थमन्त्री खनाललाई आग्रह गर्नुभएको छ। सुरक्षाकर्मीले रोक्न खोजे अर्थमन्त्रीले सचिव उपाध्यायलाई उहाँ को हो भनेर सोध्नु भएको थियो। सचिव उपाध्यायको जवाब थियो, खै मलाई थाहा छैन। अर्थमन्त्री खनालले त्यसबारे अहिले नै निर्णय भइसकेको बताउनु भएको छ। पहिलो निर्णयको आशय त्यही भएको उहाँले जवाफ दिनुभयो। अर्थमन्त्रीले कार्यक्रम सकौं भन्दै उठ्दै गर्दा हजुरको नाम के हो भन्दै हात अघि बढाएपछि पौडेलले अर्थमन्त्रीसँग हात मिलाउँदै परिचय दिनुभएको थियो।
लामो समयदेखि जरा गाडेर बसेको बेथिति र विसङ्गतिको विरुद्धमा जेनजी पुस्ताले आन्दोलन गरे। यही प्रदर्शनलाई निस्तेज पार्न सरकारले दमन गर्न अत्यधिक बल प्रयोग गर्यो। दर्जनौं जेनजी र बालबालिकाको अकालमा ज्यान गएको छ। सयौं जेनजी अस्पतालमा उपचार गराइरहेका छन्। सरकार परिवर्तन भई अन्तरिम सरकार बनेको छ। घाइते जेनजी के चाहन्छन् त? एक रिपोर्ट।
भ्रष्टाचार, नातावाद, कृपावाद, व्यथिति र विसङ्गतिको विरुद्धमा जेनजी पुस्ताले भाद्र 23 र 24 गते गरेको प्रदर्शनबाट कैयौँको अकालमा ज्यान गयो भने सयौँ जेनजी पुस्ता अहिले अस्पतालमा उपचाररत छन्। उहाँहरूको अहिले वर्तमान अवस्था कस्तो छ र उहाँहरूले अहिले गठन भएको अन्तरिम सरकारबाट के अपेक्षा गर्छन्? भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबाट हालसम्म 72 जनाभन्दा बढीको अकालमा मृत्यु भइसकेको छ। कैयौँ जेनजीहरू अस्पतालमा उपचार गराइरहेका छन्। जेनजी पुस्ताको शान्तिपूर्ण प्रदर्शनमा सरकारले दमन गर्न खोज्दा अकल्पनीय भौतिक तथा मानवीय क्षति हुन पुग्यो। हाल देशका विभिन्न अस्पतालमा 500 भन्दा बढी जेनजी उपचारमा छन्। सरकार लामो समयदेखि देशमा भ्रष्टाचारको शासन चलाएर नागरिकलाई दुःख दिइरहेको थियो। त्यसैको विरुद्धमा शान्तिपूर्ण प्रदर्शन गर्दा निरङ्कुश राज्यले आफ्नो आवाज दबाउन खोज्दा आफूहरू गम्भीर घाइते हुन पुगेको आन्दोलनमा घाइते भएका जेनजीको भनाइ छ।
यो अब जतिजनाले आफ्नो ज्यान गुमाउनु भयो नि, अब हामी त घाइते मात्रै भयौँ होइन, जतिजनाले ज्यान गुमाउनु भयो तिनीहरूले चाहिँ न्याय पाउनुपर्छ कि। जसले सुट हान्यो, जसले आदेश दियो, जज छ नि त्यो जजको हात छ नि त्यसमा त मार्ने, बच्चाहरू मार्ने, तिनीहरू सबले चाहिँ सजाय पाउनै पर्छ कि। त्यो नपाए त चित्तै बुझ्दैन हामीले। यो गोली खाएको, आन्दोलनमा गएको जति नै भयो भने चित्त बुझ्दै बुझ्दैन क्या। तिनीहरू फ्रिली घुम्छ भने चित्तै बुझ्दैन हामीले, तिनीहरूलाई सजाय पाउनुपर्छ होइन। किनभने त्यो बच्चा हामी अब अझै मभन्दा सानो सानो बच्चाहरू त अझै तिनीहरू त केही मार्छु, कसलाई मार्छु, त्यसलाई यस्तो गर्छु, ढुङ्गा हान्छु भनेर त आएको होइन नि त।
देशको राष्ट्र प्रमुख, गृहमन्त्री, प्रधानमन्त्री, सुरक्षाकर्मीहरूको तैनात जेनजी पुस्ताहरूको लागि सडकमा सुरक्षाको लागि खटिएको होला भनेर हामीले सोचेका थियौँ। भाग्यवश विपरीत भयो र यो लाचार सरकारले, यो नालायक सरकारले, यो भ्रष्टाचारको दलदलमा फसेको सरकारले जेनजी पुस्ताका युवाहरूलाई, जेनजीका विद्यार्थीहरूलाई ताकि त्यो तातो गोली ताकी ताकी टाउको र छातीमा हान्न बाध्य भयो यो सरकार। हामी यो सरकारको विरोधको लागि पनि होइन, हामी यो सरकारको विरोध भन्दा पनि विशेष गरी हामीले यो करप्सनको कुराहरूमा चाहिँ हामी खबरदार गर्नको लागि हामी सडकमा उभिएका हौँ।
ट्रमा सेन्टरमा मात्र हालसम्म 180 जना भन्दा बढी जेनजीको उपचारका लागि आएको तथ्याङ्क छ, जसमा 8 जनाको मृत्यु भएको छ। हाल 34 जना उपचार गराइरहेका छन्।
कति पहिलो दिन नै अब इमर्जेन्सीमा आउनुभन्दा अगाडि मृत्यु भएर इमर्जेन्सीमा आउँदाखेरि डेड भइसकेर आउनुभएको 3 जना हुनुहुन्थ्यो र त्यही क्रममा सिभियर इन्जुरी भएर आएको बिरामीलाई इमर्जेन्सीमा उपचार गर्दा गर्दै रिससिटेट भन्छ हामी, अब बेहोस भएर आएको बिरामीलाई उपचार गर्दा गर्दै त्यो बचाउन नसकेको त्यतिखेर त्यहाँ 4 जनाको मृत्यु भयो र एकजनालाई अब रिभाइभ भएर इन्टुबेट गरेर हामीले आइसियुमा सिफ्ट गऱ्यौँ र आइसियुमा केही समयपछि उहाँको मृत्यु भयो। अब त्यसरी चाहिँ 5 जना यहाँ मृत्यु भएको हुनुहुन्थ्यो र मृत्यु भएरै आएको 3 जना गरेर 8 जनाको पहिल्यै दिन डेथ भयो। त्यसपछि हाम्रोमा अहिलेसम्म मोर्टालिटी छैन, हुनुभएको छैन। अब एकजना चाहिँ अलिकति भेन्टिलेटरमा हुनुहुन्छ, सिरियस अवस्थामा आइसियुमा हुनुहुन्छ।
अन्तरिम सरकारले व्यथिति र विसङ्गतिलाई चिरफार गरी सभ्य राष्ट्र निर्माण गर्ने बाटोमा हिँड्नुपर्ने जेनजी बताउँछन्। अन्तरिम सरकारले तोकिएको समयमा चुनाव सम्पन्न गर्नुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्नुपर्ने तथा संविधानमा राखिएको राजनीतिक नियुक्ति प्रक्रियामा हुने सम्पूर्ण हस्तक्षेपका प्रावधान खारेज गर्नुपर्ने, साथै नेपाली जनताका लागि सेतो हात्ती बनेको प्रदेश संरचना खारेज गर्नुपर्ने उनीहरूको सुझाव छ।
प्रधानमन्त्री चयन हुने प्रक्रिया संसदीय प्रणाली अनुसार छ। यसलाई चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्र प्रमुख सरकार प्रमुख दुवै चाहिँ जनताबाट डाइरेक्ट निर्वाचित प्रणाली गर्नुपर्छ र अनि यो पुराना दलहरूलाई चाहिँ अब विस्थापित गर्ने गरी चाहिँ अब चुनाव पनि आउँदैछ। चुनावका लागि चाहिँ त्यो दल मात्र नभएर कि स्वतन्त्र रूपमा जसले उठ्न सक्छ नि त्यो नेपालको संविधानले चाहिँ के संशोधन गर्नु भन्नु पर्यो कि विभिन्न आयोगहरू छन्, 13वटा आयोगहरू छन्, ती 13वटा आयोगहरूलाई चाहिँ राजनीतिक नियुक्ति भन्दा पनि अब क्षमता, योग्यता र निष्पक्षताको आधारमा चाहिँ परीक्षा प्रणाली, जाँच प्रणाली अवलम्बन गरेर चाहिँ त्यसरी नियुक्ति गर्नुपर्छ।
जेनजीका माग लगायत देशमा जुन धेरै ठुलो जर ओगटेको भ्रष्टाचार बनाएको घर थियो त्यसको समाप्त हुनु पर्यो र जेनजी साथीमाथि जुन मानसिकताले जुन अपराधीले गोली हानेका हुन् उसको सत्य तथ्य छानबिन होस् र उहाँहरूलाई कडाभन्दा कडा सजा उनीहरूलाई मिल्नुपर्छ।
नाममात्रको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा लामो समयदेखि एउटै नेताको हाली मुहालीले गर्दा जेनजीले सत्ता पल्टाइदिएका हुन्। शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीबीच झण्डै 2 दशकदेखि प्रधानमन्त्रीको घुम्ने कुर्सी मोहको खेल चलिरहेको थियो। त्यही निराशा र राजनीतिक भागबण्डाको खेल समाप्त पार्न जेनजी सफल भएको छ। अबको नेतृत्व जनताको आवाज र भावना बुझेर जनताकै माझ कर्म गर्ने हुनुपर्छ।
देशमा मौलाएको भ्रष्टाचार, नातावाद र कृपावादको विरुद्धमा जेनजी पुस्ताले गरेको प्रदर्शनबाट कैयौँले ज्यान गुमाउनु पर्यो। साथै अझै पनि सयौँ युवा र जेनजीहरू उपचार गरिरहेका छन्। यस्तो अवस्थामा उहाँहरूका मागहरूलाई सम्बोधन गर्नु आवश्यक छ। उहाँहरूका माग भनेको देशमा भएको व्यथिति र विसङ्गतिलाई चिरेर सभ्य समाज निर्माण गर्नु र भ्रष्टाचारको अन्त्य गर्नु हो। यी मुद्दाहरूलाई अन्तरिम सरकारले सशक्त रूपमा उठान गरेर सम्बोधन गर्नुपर्दछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुराण सुवेदीका साथमा निशान थापा, काठमाडौँ।
जेनजी आन्दोलनका क्रममा सरकारी र सार्वजनिक संरचनादेखि निजी सम्पत्तिसम्म जलेर ध्वस्त हुँदा मुलुकले ठूलो क्षति बेहोर्नु परेको छ। गरिब मुलुक र कमजोर अर्थतन्त्र भएको अवस्थामा धेरै सरकारी संरचनाको भौतिक क्षतिले भविष्यमा आर्थिक सङ्कट ल्याउन सक्ने जोखिम बढेको छ। यस संरचनाको पुनर्निर्माणको लागि राज्य कोषको पैसा अपुग हुने भएकाले दात्री निकाय गुहार्नुपर्ने अवस्था आउने अर्थविदहरूको भनाइ छ। एक रिपोर्ट।
जेनजी आन्दोलनले देशमा सत्ता परिवर्तन गरे पनि मुलुक ठूलो आर्थिक समस्यामा परेको छ। आन्दोलनका क्रममा सरकारी संरचना जलेर भग्नावशेष हुँदा देशले ठूलो मात्रामा क्षति बेहोर्नु परेको हो। भदौ 23 र 24 गते भ्रष्टाचार विरुद्ध जेनजीले सडक आन्दोलन गर्दा आन्दोलनको मौका छोपेर आन्दोलनलाई बदनाम गराउन स्वार्थी समूहहरू धेरै घुसपैठ भई सरकारी संरचना जलेर ध्वस्त भए। ठूला ठूला संरचनाहरू जलेर भग्नावशेष रूपमा परिणत हुँदा देशमा ठूलो क्षति हुन पुगेको हो। प्राचीन इतिहास बोकेको सिंहदरबार, सर्वोच्च अदालत, संघीय संसद भवन, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालयदेखि विभिन्न मन्त्रालय समेत जलेर खण्डहर रूपमा परिणत भएका छन्। त्यस्तै आन्दोलनकै क्रममा नेपाल प्रहरीका धेरै संरचना समेत आगजनी र तोडफोड भएका छन्। जलेर नष्ट भएका सरकारी संरचनाभित्रका भौतिक संरचना, सवारी साधन, कागजात लगायतका सरकारी सम्पत्ति समेत जलेर खरानी भएका छन्। आन्दोलनका क्रममा सरकारी संरचना नभई निजी क्षेत्रका सम्पत्तिमा समेत क्षति पुगेको छ। सञ्चार प्रतिष्ठान, सवारी साधनका सोरुमहरू, उद्योग, ठूला ठूला होटल, भाटभटेनी जस्ता ठूल्ठूला व्यापारिक केन्द्र तथा भवनहरू आन्दोलनका क्रममा जलेका छन्। जेनजी आन्दोलनको मुख्य उद्देश्य भ्रष्टाचार विरुद्ध थियो, तर आन्दोलन तोडफोड र आगजनीमा परिणत भएसँगै सरकारी सम्पत्तिको दोहनले मुलुकलाई धेरै पछाडि धकेलेको छ। भौतिक संरचनाको क्षति र मानवीय क्षतिका कारण मुलुकमा सङ्कट आइपरेको छ।
जनताहरूको नोक्सानी त त्यसलाई मूल्याङ्कन गर्न सकिँदैन, तर भौतिक सम्पत्तिको कुरा गर्ने हो भने सरकारी क्षेत्रको र निजी क्षेत्रको पनि हिसाब किताब गर्दा अहिलेको छोटो किसिमको आकलनबाट नि, सरसर्तीको आकलनबाट के देखिया छ भने हाम्रो कुल गार्हस्थ उत्पादन भने है कतिवटा योजना बनायौँ, कतिवटा बजेटहरू बनायौँ र त्यसले उपलब्ध गर्न सकेको उपलब्धि भन्छौँ नि, त्यो 61 खर्बको हाराहारीमा भनिरहेछौँ हामीले। हो, त्यसको झन्डै झन्डै आधाभन्दा बढ्ता भाग चाहिँ हामीले यति 2 दिनको उसमा नै त्यो नोक्सानी सहनु पर्ने परिस्थिति आइरहेको छ। मित्र राष्ट्रहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू भन्छौँ, तर अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट पनि त्यो सम्भावना अलिक कम किन भइरहेछ भने
जेनजी आन्दोलनमा नेपाल प्रहरीका कार्यालयदेखि धेरै संरचनामा क्षति पुगेको छ। उपत्यकाका विभिन्न प्रहरी कार्यालय, चौकी र प्रहरी बिटहरू समेत जलेर नष्ट भएका छन्। काठमाडौँ उपत्यका ट्राफिक कार्यालय समेत आन्दोलनकारीको निशानामा पर्यो। कार्यालय जलेर नष्ट हुँदा पनि बाहिरी टेन्ट टागेर ट्राफिक प्रहरी जिम्मेवारीमा फर्किएका छन्।
अन्य विभिन्न कारवाहीको क्रममा चाहिँ अब अनुसन्धान क्रममा ल्याइएका अब मोटरसाइकलहरू लगायत सवारी साधनहरू पूर्ण रूपमा जलेर ध्वस्त भएका छन्। प्रत्येक कोठाको, प्रत्येक अफिसको कोठाको, अब प्रत्येक ठाउँमा ब्यारेकको प्रत्येक ठाउँ प्रत्येक गाडीमा छुट्टा छुट्टै रूपमा चाहिँ अब आगो लगाइएको छ र पूर्ण रूपमा ती सवारी साधनहरू जलेर ध्वस्त भएका छन्। अब त्यो ध्वस्त भइसकेका सम्पूर्ण अब संरचनाहरूको अब सवारी साधनहरूको चाहिँ हामीले सिभिल पुलिसबाट चाहिँ अब मुचुल्काहरू उठाउने काम गरेर अरू सरसफाइको कामहरू गर्दैछौँ र हाम्रो कार्यालय पनि अब सामान्य रूपले सञ्चालन गरिरहेका छौँ।
करिब 61 खर्बको कुल गृहस्थ उत्पादन रहेको नेपाल जस्तो मुलुकमा जेनजी आन्दोलनका कारण झन्डै आधा जसो क्षति भएको प्रारम्भिक अनुमान छ। नेपालमा भइरहने यस्ता आन्दोलनका कारण पटक पटक नोक्सान हुने गरेकाले विदेशी सहयोगका लागि आग्रह गर्न पनि नैतिक सङ्कट देखा परेको छ।
नेपाल जस्तो सानो अर्थतन्त्र भएको मुलुकमा यस किसिमको नोक्सानी पहिलो हो। यसले नेपालको अर्थतन्त्रमा चुनौती मात्रै थपेको छैन, अब यी संरचना कसरी बनाउने भनेर अन्यल पनि बढेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
काठमाडौँ उपत्यकामा जनजीवन सामान्य भएसँगै सवारी चाप पनि बढेको छ। तर सडकमा ट्राफिक प्रहरीको उपस्थिति अत्यन्त न्यून हुँदा सवारी जाम पनि बढेको छ। हिंसात्मक रूप लिएको जेनजी आन्दोलनका क्रममा उपत्यकाका प्रहरी कार्यालयहरू जल्दा आवश्यक बन्दोबस्तीका सम्पूर्ण सामग्री समेत नष्ट भएकाले सडकमा ट्राफिक प्रहरीको उपस्थिति घटेको हो, जसका कारण यात्रुले समस्या भोग्नु परेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा 5 दिनसम्म काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागहरूमा निषेधाज्ञा तथा कर्फ्यू समेत लगाइएको थियो। आन्दोलन हिंसात्मक मोडमा पुगेपछि सुरक्षा व्यवस्थाका लागि नेपाली सेनाले कर्फ्यू लगाएको हो। 5 दिनको निषेधाज्ञा र कर्फ्यूपछि सरकारको निर्देशन अनुसार आइतबारदेखि कर्फ्यू पूर्ण रूपले हट्यो। कर्फ्यू हटेसँगै सार्वजनिक यातायात, विद्यालय तथा कार्यालयहरू सञ्चालन भइसकेका छन्। अहिले काठमाडौँ उपत्यकाको सडकमा सवारी जाम उल्लेख्य रूपमा बढेको छ। सडकमा ट्राफिक प्रहरी पर्याप्त रूपमा खट्न नसक्दा विभिन्न चोक र मुख्य सडकहरूमा जाम बढेको हो। आन्दोलनका क्रममा ट्राफिक प्रहरी कार्यालय तथा पोसाक लगायत बन्दोबस्तीका सामग्री समेत जलेर नष्ट भएकाले ट्राफिक प्रहरीहरू काममा खटिन सकेका छैनन्, जसका कारण यसले यात्रुहरूलाई गन्तव्यमा पुग्न कठिनाई भइरहेको छ। कर्फ्यू अवधिमा बन्द भएका पसल र व्यवसाय खुलेसँगै बजारमा केही उत्साह देखिएको छ। सवारी जामकै कारण 2 घण्टाको सवारी यात्रा 3 घण्टासम्म लाग्ने गरेको सर्वसाधारण बताउँछन्। नवगठित अन्तरिम सरकारले व्यवस्थित रूपले राज्य सञ्चालन गर्छन् भन्ने उनीहरूको अपेक्षा छ।
I think ट्राफिकको चेक पोस्टहरू पनि फोडेको थिए, अनि त्यसलाई पनि म्यानेज गर्दा ट्राफिकहरू पनि म्यानेज गर्नु पर्यो, त्यसैले जाम भएको जस्तो लाग्यो। अनि मान्छेहरूको पनि अफिसहरू पनि कति दिनसम्म बन्द थियो, अनि आजदेखि चाहिँ खुल्या होला, त्यसैले मान्छेहरूको आवत पनि धेरै भयो होला, त्यसैले जाम महसुस भयो। म चाहिँ पहिला 2 घन्टामा न्यु रोड पुग्थेँ, अहिले चाहिँ 3 3.5 घन्टा जति लाग्यो। व्यवस्थापन चाहिँ अब राम्रै गर्छ जस्तो नयाँ सरकार बनेको छ। अब हाम्रो मनले हामीले जेनजीले नै बनाएको सुशीला कार्कीलाई अब राम्रै हुन्छ, राम्रै होस्।
सडकमा ट्राफिक प्रहरीको कमीले यात्रुमा समस्या परेको देखेर केही सर्वसाधारण स्वयंसेवकमा समेत खटिएका छन्। ट्राफिक प्रहरीका लागि थोरै भए पनि सहज होस् भनेर आफूहरूले सहयोग गरिरहेको स्वयंसेवकहरू बताउँछन्।
ट्राफिक नहुँदा मैले कति दुःख पाएँ होइन, उनीहरू नभए त हामी हिँड्न सकिँदैन। अब अफिस टाइममा पुगिँदैन, 1 घन्टा 2 घन्टा लाग्यो अनि मलाई दिक्क भयो। म बिहानै पनि गर्न मन थियो, अनि अहिले अफिसको काम सकेर चाहिँ 1 घन्टा चाहिँ देशको लागि केही गर्छु, अरू त केही गर्न सकिन्न भनेर आएको। सजिलो भइरहेछ, यहाँ एकजना ट्राफिक हुनुहुन्छ, उहाँलाई पनि सजिलो भइरहेछ। म आएर यत्रो एरिया छ, एकजनाले त भ्याउँदैन, सधैँ त यहाँ 10-15 जना ट्राफिक हुन्थ्यो, अब त एकजनाले कसरी भ्याउँछ भन्नु न। देशको कानुनलाई चाहिँ फलो गर्नुपर्छ। देशमा ट्राफिक पुलिस कानुन भएन भने हामीलाई एकदम अघि बढ्न गाह्रो छ। यो चाहिँ सबै युवाले बुझ्नुपर्छ होइन।
कर्फ्यू हटेर जनजीवन सामान्य बन्दै गए पनि सडकमा ट्राफिक प्रहरीको कमी हुँदा सर्वसाधारण शास्ति भोग्न बाध्य छन्। सरकारले आवश्यक सामग्री उपलब्ध गराई पर्याप्त मात्रामा ट्राफिक प्रहरी परिचालन गरी सवारी जामको व्यवस्थापन तत्काल गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ निर्जला भट्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशलाई सुशासित बनाउने नियम र कानूनले हो। जेनजीको आन्दोलनका कारण सत्तामा हेरफेर भएर विघटनपछि संसदमा विचाराधीन विधेयकहरू अलपत्र परेका छन्। यो सँगै छलफलका क्रममा रहेका र मूर्त रूप पाउने तयारीमा रहेका दर्जनौं विधेयक निष्क्रिय भएका छन्। एक रिपोर्ट।
जेनजीको आन्दोलनले 2 दिनमै सत्ता उलटफेर भएपछि यतिबेला देशको शासन सत्ता अन्तरिम सरकारको हातमा गएको छ।
प्रतिनिधि सभा विघटन भएको छ। यसले गर्दा संसदमा छलफलकै क्रममा रहेका र मूर्तरूप पाउनै लागेका दर्जनौं विधेयकहरू शून्यमा पुगेका छन्। करिब करिब तयार भइसकेका चर्चित निजामती र शिक्षा विधेयक अब नयाँ सदनमा फेरि उत्पत्तिकै अवस्थाबाट प्रक्रिया अघि बढ्नुपर्नेछ। लामो छलफल र मन्थनपछि अनि अनेकौं चलखेलपछि समितिबाट पारित भइसकेको निजामती विधेयकको नियति पनि त्यस्तै भएको छ। पूर्णरूप पाउने अवस्थामा पुगेको नागरिक उड्डयन प्राधिकरण स्थापना र व्यवस्था गर्न बनेको विधेयक पनि तुहिएको छ। देशको हवाई क्षेत्रको सुधार युरोपियन युनियनले कालो सूचीबाट हटाउने विश्वास गरिएको यो विधेयकले कानूनी मान्यता पाउन अझै केही समय कुर्नुपर्ने भएको छ। त्यस्तै देशका ठूल्ठूला विकासका योजनाहरू निर्माणमा हुने ढिलासुस्तीको मुख्य कारण खरिद ऐन भएको मानिएको सार्वजनिक खरिद ऐन 2063 विधेयक पनि अलपत्र परेको छ। बजारमा प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण गर्ने उपभोक्ता अधिकार सम्बन्धी विधेयकले पनि पूर्णता पाएन। देशको एकमात्र रेल सञ्चालनमा पनि विभिन्न कानूनी बाधा रहेको भन्दै रेलवे सम्बन्धमा बनेको विधेयक पनि निष्क्रिय भएको छ। आर्थिक क्षेत्रमा हुने अनुशासनहीनतालाई कानूनको दायरामा ल्याउने उद्देश्यले बन्न लागेको आर्थिक तथा वित्तीय व्यवस्था सुधार विधेयक सामाजिक सञ्जालदेखि सम्पूर्ण संचारका माध्यमलाई कानूनी दायरामा ल्याउने उद्देश्यका साथ सूचना प्रविधिको सम्बन्धमा बनेको विधेयक पनि पारित हुन पाएन। त्यस्तै निकासी पैठारी सम्बन्धी कानूनलाई स्वीकार गर्ने बन्न लागेको कानूनको विधेयक पनि अलमलमा परेको छ। खानेपानी तथा सरसफाई सम्बन्धी विधेयकमा पानीका मुहानमा फोहोर गर्ने तथा ट्याङ्कर र जारमा बिक्री हुने पानीको मूल्यलाई एकीकृत गर्ने जस्ता महत्वपूर्ण नियमहरू समावेश गरिएको विधेयक पनि पारित हुन सकेन। बिउ बिजन ऐन 2045लाई संशोधन गर्न बनेको विधेयकमा कुनै बिउले अनुमानित उत्पादन दिन नसकेमा बिउ सिफारिस गर्ने संस्थाले किसानलाई क्षतिपूर्ति दिनुपर्ने कानूनको कल्पना गरिएको छ, तर यो विधेयक पनि अलपत्र भएको छ। विद्युत उत्पादन वितरण र व्यापारका लागि अलग अलग संगठित संस्था बनाउने उद्देश्यसहित बनेको विद्युत विधेयक पनि पारित हुन पाएन। त्यस्तै काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक पनि संसदमै अल्झिन पुग्यो। यसरी देशका सम्पूर्ण क्षेत्रको सुधारका निम्ति बन्न लागेका कानूनका विधेयक अन्यलमा पर्दा कानूनको अभाव र सुशासनको पक्षमा चुनौती थपिएको छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्की।
राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाहरूको शव परीक्षण गर्नुपर्ने सहित 9 बुँदे आह्वान गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले सोमबार जारी गर्नुभएको प्रेस विज्ञप्तिमा आन्दोलनका क्रममा मृत्यु भएकाहरूको परीक्षण, दाह संस्कार तथा पीडित परिवारलाई राहत लगायत कार्यमा विशेष ध्यान दिनुपर्ने उल्लेख रहेको छ। देश, जनता, लोकतन्त्र, मानवाधिकार र विधिको शासनलाई केन्द्रमा राखी सबै सरोकार भएकाहरूको सहभागितामा आगामी कार्यहरू अगाडि बढाउनु जरुरी रहेको आयोगले भनेको छ। अन्यलपूर्ण अवस्थालाई तात्विक निष्कर्षमा पुर्याउन सबैले धैर्य र संयमतापूर्वक अगाडि बढ्नुपर्नेमा मानवाधिकार आयोगले जोड दिएको छ। आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्दा अरूको अधिकारको सम्मान गर्दै शिष्टता र नम्रतापूर्वक सम्प्रेषण गर्न, द्वन्द्व र हिंसालाई प्रश्रय दिने अभिव्यक्ति नदिन र आफ्ना मागहरू लोकतान्त्रिक विधि र प्रक्रिया अनुरूप शिष्टतापूर्वक राख्न आयोगले आग्रह गरेको छ। विकसित परिस्थितिमा आम नागरिकको मानवाधिकारको उपभोगमा आइपर्ने अवरोध पहिचान गरी त्यस्ता अवरोध हटाउन प्रभावकारी कार्य गर्नुपर्ने र सङ्कटको अवस्थामा हुन सक्ने कालोबजारी र कृत्रिम अभावलाई नियन्त्रण गर्न आयोगको आग्रह रहेको छ। दैनिक उपभोग्य सामग्री र सेवालाई सहज रूपले सञ्चालन गर्ने, आवत जावतलाई सहज बनाउनु पर्नेमा आयोगले जोड दिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
सोमबारदेखि काठमाडौँसहित देशका विभिन्न क्षेत्रमा सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल खोलेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। अघिल्ला वर्षहरूमा तामझामका साथ यस्ता पसलहरूको सुरुवात गरिने गरे पनि यसपटक औपचारिक कार्यक्रम बेने सुरु गरिएको हो। यस्ता पसलहरूमा नागरिकले 5-10 रुपियाँ छुट पाउन सक्नेछन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी प्रादेशिक प्रमुख धर्मकुमारी राजवंशीले खाद्य व्यवस्था कार्यालयबाट चामल, मसला जन्य सामग्रीहरू, केराउ, दाल, तेलहरू बिक्रीमा राखिएको बताउनु भएको छ। उहाँका अनुसार चामल, गहुँ, दाल, केराउमा प्रति केजी 5 रुपियाँ छुट दिएको छ भने चिनीमा 5 रुपियाँले छुट पाइएको छ। यस्तै चिउरा, आटा, पिठो, मैदा, चियापत्ती, जिरा, धनियाँ मसलाहरूमा प्रति केजी 7 रुपियाँका दरले छुट दिएको छ भने तेलमा प्रति लिटर 7 रुपियाँका दरले छुट दिएको छ।
चिउरा, आटा, पिठोहरू
खाद्यले सिमी, फापर, मार्सी, बासमतीमा प्रति केजी 10 रुपियाँ छुट दिएको छ।
5 रुपियाँले र चिनीमा पनि हामीले 5 रुपियाँले डिस्काउन्ट अफर दिएका छौँ भने चिउरा, आटा, पिठो, मैदा, चियापत्ती, जिरा, धनियाँ मसलाहरूमा चाहिँ प्रति केजी 7 रुपियाँका दरले हामीले छुट दिएका छौँ। त्यस्तै तेलमा पनि हामीले प्रति लिटर 7 रुपियाँका रूपले दरले हामीले छुट दिएका छौँ। त्यसै गरी सिमी, फापर, चिनो, कागुनो, उवा, मार्सी, बासमतीमा चाहिँ प्रति केजी 10 रुपियाँको दरले हामी छुट दिने व्यवस्था मिलाएका छौँ।
उहाँले प्रति केजी 10 रुपियाँ छुट दिने निर्णय भए पनि यसपटक खसी बोका आउने नआउने निश्चित नरहेको जानकारी दिनुभएको छ। आन्दोलनका प्रभावका कारण खसी बोका ल्याउन नसकेको उहाँको भनाइ छ। यस्तै साल ट्रेडिङ कर्पोरेसनले सहुलियत दिएर आयो नुन 24 रुपियाँमा बिक्री गरेको छ भने 2 केजीको चिनीलाई 190 रुपियाँमा सहुलियत पसलहरूमा बिक्री गरेको छ। भान्साघर चामल, एसटिसी सोना मन्सुली चामल लगायतका समेत छुट दिएको साल ट्रेडिङ कर्पोरेसनले जनाएको छ। साल ट्रेडिङका अनुसार यस वर्ष देशभर 3 दर्जन स्थानबाट सुपथ मूल्य पसल सञ्चालन गरिएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा चिनिया सर्ट भिडियो सेयरिङ एप टिकटकमाथि प्रतिबन्ध लाग्ने मिति नजिकै गर्दा स्पेनमा अमेरिका र चीनका अधिकारीबीच दोस्रो दिन पनि व्यापार वार्ता जारी रहेको छ। टिकटकको माउ कम्पनी बाइटडान्सले टिकटकको अमेरिकी व्यवसाय बिक्री नगरे अमेरिकामा एप पूर्ण प्रतिबन्धमा पर्ने अवस्था टार्न दुई पक्षबीच स्पेनमा जारी वार्ताले सोमबार पनि निरन्तरता पाएको हो। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्ट र चिनिया उप प्रधानमन्त्री हे लाइफेङको नेतृत्वमा जारी वार्ता विश्वका दुई ठूला अर्थतन्त्रबीचको व्यापार युद्ध अन्त्य गर्ने पछिल्लो प्रयास भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसअघि चीन र अमेरिकामा शीर्ष तहका व्यापार प्रतिनिधिमण्डलबीच जुलाईमा भएको वार्तामा ट्यारिफ युद्धमा नोभेम्बर 10 सम्म विराम लगाउने भनेर 90 दिनको समय थप गरिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो पहिलो कार्यकालमै टिकटकमाथि प्रतिबन्ध लगाउनु पर्ने भने पनि आफूलाई दोस्रो कार्यकाल जिताउन एपको भूमिकालाई हेरेपछि ट्रम्प एपप्रति नरम हुनुभएको हो। कार्यकाल सुरु भएता ट्रम्पले प्रतिबन्ध सुरु म्याद 3 पटक लम्ब्याइसक्नु भएको छ। टिकटकलाई मर्न दिने कि के गर्ने, व्हाइट हाउसमा बोल्ने क्रममा ट्रम्पले भनिसक्नु भएको छ। यो विषय चीनमा भर पर्ने ट्रम्पले स्पष्ट गरिसक्नु भएको छ। गएको महिना भने ट्रम्पले टिकटक किन्ने क्रेता नभेट्टाउँदासम्म प्रतिबन्धको समय सीमा बढाउने संकेत गर्नुभएको छ।
अब पालो खेल समाचारको। वेस्ट इन्डिज विरुद्धको 2020 श्रृङ्खलाको लागि नेपाली राष्ट्रिय क्रिकेट टिमको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक स्टुअर्ट लले सोमबार रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय राष्ट्रिय टिमको घोषणा गरेका छन्। नेपाली टिममा अलराउन्डर मोहम्मद आदिल आलमले पुनरागमन गरेका छन्। 2079 सालमा आयोजित नेपाल T20 प्रतियोगितामा स्पट फिक्सिङ मुद्दामा मुछेपछि राष्ट्रिय टिमबाट बाहिरिएका आदिलको पुनरागमन भएको हो। नेपाल।
युनाइटेड अरब इमिरेट्स युएईमा 3 खेलको श्रृङ्खला खेल्ने तालिका छ। नेपाली क्रिकेटको इतिहासमा विश्वकप विजेतासँग हुन लागेको यो पहिलो T20 श्रृङ्खला हो। नेपालले सेप्टेम्बर 27मा पहिलो, सेप्टेम्बर 29मा दोस्रो र सेप्टेम्बर 23मा तेस्रो तथा अन्तिम खेल खेल्नेछ। यी सबै खेल शारजाह क्रिकेट रङ्गशालामा हुनेछ। नेपाल क्रिकेट संघ क्यानले यी दुई टिमबीचको श्रृङ्खलालाई युनिटी कप नाम दिएको छ। क्यानले यो श्रृङ्खला जेनजी प्रदर्शनका क्रममा ज्यान गुमाएको प्रति समर्पित रहेको जनाएको छ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लोकतान्त्रिक व्यवस्थामा विरोध, असहमति र आन्दोलन गर्नु स्वाभाविक प्रक्रिया। सम्बोधनका लागि समन्वयकारी नेतृत्व आवश्यक। राजनीतिक दल तथा सरकारवालाको गम्भीर आत्ममूल्याङ्कन जरुरी।
अर्थतन्त्र सुधारको पक्षधर पूर्व प्रशासक रामेश्वर खनाल अर्थमन्त्री। खुद्रे आयोजना रोक्ने पहिलो निर्णय। ढलेका संरचना उठानदेखि निजी क्षेत्रको मनोबल उकास्ने चुनौती।
डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुल्न विद्युत प्राधिकरणलाई निर्देशन दिने ऊर्जा मन्त्री घिसिङको पहिलो निर्णय। आन्दोलनको म्यान्डेटमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतामा अडिग।
जेनजी आन्दोलनको क्रममा मारिएकाहरूको सम्मानमा राष्ट्रिय शोक मनाउने गृहमन्त्रीको पहिलो निर्णय। मृतकका परिवारलाई 1 लाख काजक्रिया खर्च दिने।
नाम मात्रको संघीय लोकतान्त्रिक गणतन्त्रमा केही शासकको हालीमुहालीले गर्दा जेनजीले सत्ता पल्टाए। नयाँ नेतृत्वले आन्दोलनको मर्म अनुसार जनताकै काम गर्नुपर्ने।
टिकटक माथिको प्रतिबन्ध लाग्ने समय नजिकिँदै गर्दा दोस्रो दिन पनि अमेरिका र चीनबीच वार्ता जारी। चुलिन्दो व्यापार युद्ध अन्त्य गर्ने प्रयास।
र वेस्ट इन्डिजसँगको T20 cricket श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा। रोहित पौडेल कप्तान, 16 सदस्यीय टोलीमा अलराउन्डर मोहम्मद आदिल आलमको पुनरागमन।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।